स्वतन्त्र भनेको राष्ट्रिय स्वतन्त्र पार्टी भनेको रवि लामिछाने हो, रवि लामिछाने भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो।
यदि रवि लामिछाने भित्र गयो भने के रवि लामिछाने जेलभित्रैबाट चाहिँ पार्टी चलाउन, त्यो चलाउने आँट गर्लान्?
बाँकी
अहिले त यहाँ केसम्म कुरा भइरहेछ भने रवि लामिछाने हिरासतमा भए पनि पार्टीको मिटिङ बसिरहेछ अरे, त्यहाँको आउने जाने आफ्ना कार्यकर्ता भेटघाट सबै भइरहेछ भन्ने कुरा भइरहेछ। यदि रवि लामिछाने नै भित्र छिर्यो भने पनि हिरासतभित्र नै आफ्नो पार्टी सञ्चालन गर्ला जेलबाटै?
अब पार्टी त गरिहाल्छ होइन, किनभने बाउ सके पनि आमा सके पनि घर त चलि नै हाल्छ होइन। भए पनि तर त्यो खालको चामी आउँदैन, त्यो खालको हिजो जस्तो खालको छ त्यो खालको चाहिँ ऊ हुँदैन होइन। र अस्ति हामी एकचोटि जाँदाखेरि साँच्चै क्रिया बस्नु गएको जस्तो त्यो घर देखेको थियो कि, अनि त्यसले गर्दाखेरि पनि अहिले चाहिँ जो रवि लामिछाने भए जस्तो त्यो चाहिँ हुन सक्दैन
तर रवि लामिछानेले भन्नुभयो अरे हिरासतमा चाहिँ म असुरक्षित छु, म चाहिँ पुरै सिसी क्यामेराको निगरानीमा छु भनेर पनि आइरहेको छ। अनि त्यहाँकै अब दीपक बोहराले पनि अब रातारात अब प्लानिङ भयो, यो यसो यसो भयो, फोटो सार्वजनिक गर्नमा यो प्लानिङ भयो भनेर कुरा बाहिर आइरहेको छ। के रवि लामिछाने जेलभित्र असुरक्षित हो? यो देख्दाखेरि त सबैले त्यही भनिरहेको छ। तपाईँले देख्नुभयो एउटा त्यहाँनिर त अब कट्टु फेरेको पनि देखिने अवस्था छ, हो किन भन्नुहोस् त? उसले खाएको लाएको के गरेको छ सबै सिसी क्यामेराको निगरानीमा छ 24 आवर। र टोइलेटमा जान मात्रै उसलाई चाहिँ सिसी क्यामेरा छैन, अन्त जुन ठाउँमा गए पनि रविलाई चाहिँ असुरक्षित छ भनिरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
होइन। अब यो सिसी क्यामेरा भनेको चाहिँ मेन कुरा अब हामीले पनि हिजोदेखि मिडियामा अपडेट हुँदै गर्दाखेरि दुनियाँको कुनै पनि ठाउँमा चाहिँ यसरी सिसी क्यामेरा जडान गरेको हुँदैन र हिरासत कक्षमा पनि सिसी क्यामेरा जडान गरेको छ र साँच्चीकै ऊ आफू सुत्ने ठाउँमा पनि सिसी क्यामेरा चाहिँ जडान गरेको छ भने त्यो चाहिँ कानुन अनुसारको चाहिँ कारवाही हुन्छ, त्यो कुनै हालतले पनि मिल्दैन भनेर भने अनुसार त साँच्चीकै त्यो अपोजिटमा छ भने त उहाँहरू त कानुनको दायरामा आउनुहुन्छ नि त।
त्यो त हाई अलर्ट जस्तो टाइपको भएन र एउटा हेर्दाखेरि त अब पुरै फुल निगरानीमा रहेको एउटा कैदी भनौँ न, अब जेलमा हिरासतमा बसेको छानबिनमै बसेको अवस्था हो अहिलेसम्म त कैदी भन्न मिल्दैन, तर एउटा व्यवहार चाहिँ त्यो गरिरहेको छ। रवि लामिछानेलाई सिद्ध्याउन निम्ति एउटा प्रपञ्च रच्ने काम चाहिँ भइरहेको छ भनिरहेको छ नि त। फेरि
प्रपञ्च रच्ने काम त अब संसारभरि सबै कुरा भइ नै राखेको छ। मैले अस्तिदेखि बुरुक बुरुक उफ्रेको दिएको कारण के हो भने संसार पार्टीहरू नै लागिरहेछ उहाँलाई चाहिँ सिद्ध्याउनको लागि, उहाँलाई सकेभरभित्रै थन्क्याउँ भनेर विभिन्न खालको चाहिँ ए हुने नहुने खालको चाहिँ त्यो कहाँ कहाँ के के गल्ती कमजोरी भएको छ कि छैन कि भनेर जति सक्दो सडाउँ भन्ने हिसाबले नै लिएर आएको ठाउँमा अब तपाईँको त्यो भित्र त होला नि। अब चाहिँ अहिले अब कानुन उहाँहरूकै हातमा छ, अब चाहिँ प्रशासन उहाँहरूकै हातमा छ होइन। अब उहाँलाई के गर्ने कसो गर्ने भनेर तैपनि अब सतर्कता भनेको हुन्छ। अब त्यो हिसाबले चाहिँ जहाँसम्म लाग्छ भित्र उहाँलाई गर्ने कुराहरू चाहिँ त्यस्तो खालको दुर्व्यवहार चाहिँ छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन है,
तर देख्दाखेरि पनि उहाँलाई चाहिँ पुरै भिआइपी तरिकाको सुरक्षित दिएको अवस्था छ, एउटा नजरले हेर्दाखेरि त्यो देखिरहेको छ।
हामीलाई त्यस्तै लाग्छ।
तर मान्छेले चाहिँ के भन्छ भने रवि आफैले पनि म चाहिँ असुरक्षित छु भनेर पनि कति समय भन्नुभयो अरे होइन, मिडियामा त्यो आइरहेको छ, फेक आइडीहरूबाट बनाइरहेको छ, राति 3 बजे चाहिँ यो फोटो सार्वजनिक गर्नु होइन, त्यसपछि काठमाडौँ कहिले आउँछ भनेर त्यो जुन त्यो एउटा च्याटहरू बाहिरिएको अवस्था छ, त्यो हेर्दाखेरि त यो प्री प्लान राजसभाभित्र नै प्री प्लान बनाएको हो कि भन्ने पनि देखिरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
होइन, एकछिन त म हिजो झुकेकै हो, म त मजाले झुकेँ नै हो।
तपाईँ झुकिनु भयो, दीपक बोहराकै आइडी छ फेरि तल चाहिँ के छ भने त्यो टिक अब कसरी पठाएको आइडी त डबल टिक हुनुपर्ने, सिङ्गल टिक मात्रै छ, त्यहाँबाट त्यो चाहिँ फेक हो भन्ने हुन्छ।
दीपक बोहरा।
तर उहाँको अनलाइन देखाइरहेको छ, तर उहाँलाई चाहिँ के छ 3 बजे चाहिँ ल त यो गर्नुहोस्, त्यसपछि भोजराजलाई चाहिँ म यो गर्न लाउँछु अनि भोजराजले चाहिँ यो भाइरल गर्नुहुन्छ भनेर भोजराजलाई युज गरेको छ भन्ने कुरा आइरहेको छ। रवि दाईले फेरि 3 बजे म अहिले सुत्छु, 3 बजेपछि चाहिँ गर्नु रवि दाईले आफैले भनेको छ भनिरहनु भएको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
त्यही त, अब हिजोको हिसाबले त म एकछिन अलमल झुकिएँ होइन, मैले हो नै भनेर बसेँ होइन। फेरि एकछिनपछि फेक भनेर आयो। यो मिडिया ट्रायल, अब यो मिडियाहरूले के के हो कसो हो, अब यसो गर्दाखेरि अब साँच्चीकै अब उतापट्टि भोजराज बिहानैदेखि कराउनु होइन, यतापट्टि डाक्टर निक्लोसले जिम्मा लिनु, उतापट्टि दीपक बोहराले चाहिँ त्यसरी म्यासेजको कुरा, अझै त 100% 99% हो भने नि मैले त। अनि
ए त्यो कुरा आउँदाखेरि चाहिँ तपाईँले जुन सामाजिक सञ्जालमा छताछुल्लो भयो, छताछुल्लो भएपछि चाहिँ तपाईँले चाहिँ एक समय चाहिँ हो भन्ने नै ठान्नुभयो।
99% मैले त हो भनेको।
कस्तो प्लान। अनि म अब कोसँग विश्वास गर्ने, कोसँग नगर्ने, कसको पक्षमा बोल्ने कि नबोल्ने भयो कि।
तर फेरि तपाईँले जब तपाईँ अन्यल हुनुभयो, तपाईँले डाक्टर भूषाललाई त तपाईँको साथी हो, तपाईँहरूको त्यो सँगै कुरामा कुरा भइरहेको हुन्छ होइन?
अँ ओ अँ अँ
तर यहाँनिर यस्तो पनि आयो कि अभियन्ताहरू भन्नेहरू भनेपछि तपाईँ पनि पर्नुभयो, अभियन्ताहरू चाहिँ अहिले रविलाई फसाउनको निम्ति चाहिँ लागिरहेका छन् भनेर आइरहेको छ।
अँ
केही विज्ञान एउटा विज्ञ व्यक्तिहरूले चाहिँ युट्युबमै अब भनौँ न मिडियामै बोलिरहेको अवस्था छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँहरू? रवि लामिछानेलाई सिद्ध्याउन लाग्नुभएको कि रवि जाने जस्तै अरूलाई पनि ल्याउनु पर्यो भनेर लागिरहनु भएको छ?
अनि अब यसमा मैले हिजोदेखि क्लियर कुरा गरेको छु, अभियन्ताहरू भन्नु मिल्दैन होइन।
तर भनेका छन् त्यहाँनिर, तपाईँले भिडियो हेर्नु भएको छ, तपाईँलाई म भिडियो देखाउँला।
होइन भन्ने होइन भन्ने मैले पनि सुनेको छु त्यो होइन, हरू भनेर जोड्दाखेरि कि सत्य तथ्य ल्याउनु पर्यो होइन, र को कसको के के संलग्न छ कल डिटेल्स सहित ल्याउनु पर्यो होइन।
हजुर
र किनभने यहाँ चाहिँ तपाईँलाई रिस उठ्ने बित्तिकै बलात्कारीको केस लगाइदिने, तपाईँलाई रिस उठेको बित्तिकै हत्याराको केस लगाइदिएर त भएन होला होइन, किनभने ट्रुथ के हो त्यसमा चाहिँ जानु पर्यो होइन। अनि साँच्चीकै निकोलस भुसालले आउट अफ डे उहाँले के के गर्नुहुन्छ, कहाँ कहाँ गर्नुहुन्छ, त्यसको सबैले जिम्मा लिएर बस्नु ठेक्का पनि लिएको छैन हेर्नु होइन। र 2 महिना 3 महिनादेखि आज म रवि लामिछानेको बारेमा बोल्दै जाँदाखेरि म सबभन्दा पहिला इन्टरभ्यू दिनेमा मै पर्छु फेरि होइन।
हजुर,
यो कुरा एकदमै गलत छ, यो हुनै नहुने कुरा, यो फोटो आएको पनि गलत छ, खिचेको गलत छ, सबै कुरा चाहिँ प्रसारण गलत छ, यो त एकदम कानुन अपोजिट गएको छ भन्ने कुरा मान्छे मै हुँ हेर्नु। म त सत्यको तथ्यमा बोल्ने मान्छे, मलाई त्यस्तो
प्रहरी यो गल्ती त प्रहरीको हो नि होइन र? तपाईँको जस्तै अजय सरको पसलमा म मोबाइल किन्नको निम्ति आएँ भने तपाईँले चाहनुहुन्न नआऊ भन्नु पनि सक्नुहुन्छ, तपाईँले मेरो मोबाइल चाहिँ तिमीले बाहिर राख भन्नु पनि सक्नुहुन्छ, किन तपाईँको अधिकारको कुरा हो।
हो अँ
अधिकारको कुरा गर्दाखेरि अदालतको उल्लङ्घन चाहिँ प्रहरी आफैले गरेको अवस्था छ भनेको छ नि, यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले?
मैले राम्रो त कुरा के गरेको छु भने साँच्चीकै यो केसले नै पासा पल्टिने कुरा थियो क्या। यहाँ सबै गृहमन्त्रीले सुद्धा चाहिँ राजीनामाको अवस्था आइसकेको थियो, त्यहाँ जो जो छ सबै निलम्बनमा पर्ने अवस्था आइसकेको थियो।
हजुर,
किनभने त्यहाँ त को छ ड्युटी, त्यहाँ ड्युटीबाट सुरु गरेर टुप्पीसम्म चाहिँ छानबिन गर्नुपर्ने हो। अनि
जस्तो कन्ट्रोलमा त अब त्यहाँ हुने भनेको असही सही हवलदारहरू उहाँहरू हुनुपर्ने अवस्था हो होइन, एउटा कन्ट्रोल रुममा।
त्यो ल कन्ट्रोल रुममा उहाँहरूको आफ्नो चाहिँ ड्युटी हिसाबले उहाँहरूले चाहिँ माथिको आदेश माथिको आदेश भन्ने हुन्छ नि त, माथिको आदेशले नपठाउने भएपछि त कसैले त्यहाँ चन्द्र इन्द्रको बाउ चन्द्रको पनि पठाउँदैन नि।
हजुर, होइन, डाक्टर भूषाल त्यति ठुलो व्यक्ति हुन्न भनेको उहाँलाई त फोटो खिच्न दिएको अवस्था छ, सिसी क्यामेरा त्यहाँ चेक गर्न दिएको अवस्था छ,
हो हो मैले भनेको हो, त्यो चाहिँ छानबिन गर्नु पऱ्यो क्या। उहाँलाई चाहिँ साँच्चीको माथिको अर्डरले चाहिँ भित्र छिराउनु गएको हो कि या निकोलस भुसाल राम्रो लाग्यो अभियन्ता हो उहाँलाई चाहिँ ल मोबाइल पठाइदिनु पऱ्यो भनेर उहाँ चाहिँ त्यति मात्रै जिम्मा चाहिँ त्यहाँ चाहिँ ड्युटीमा बस्ने सरले चाहिँ भनिदिनु भयो कि यो कुराहरूको छानबिन गरेर ल्याउनु पऱ्यो।
जे गर्दा नि हुन्छ भनेको उहाँलाई कानुन सानुन बालै छैन भन्ने हो कि?
छानबिन हुँदैछ त, छानबिनलाई पनि हामी हतोत्साहित गर्ने गरी किन बोल्नु पऱ्यो अहिले होइन?
छानबिन समितिले भन्दैछ। तर केही समय अगाडि, केही दिन अगाडि चाहिँ फेरि तपाईँले जनता जान्न चाहने कार्यक्रम हेर्नुभयो कि भएन?
छानबिन चाहिँ एकदम सत्य तथ्य आउनु पऱ्यो।
त्यो कार्यक्रममा चाहिँ डाक्टर मुकुलले चाहिँ के भन्नुभयो भने रविका जति पनि व्यक्तिहरू छन् रविलाई फसाउनको निम्ति चाहिँ लागि परेका हुन्, रवि पहिले छुटिसक्थे, तर यसमा चाहिँ के गरेछ भने डाक्टर स्वर्णिम वाग्ले त्यसपछि उमेरको हिसाबले के के गरेर यस्तो यस्तो गरेर सबै प्लानिङ चाहिँ डाक्टर स्वर्णिम वाग्ले हो भनेर उहाँले दोष थुपाइरहनु भएको छ, नत्र छुट्ने थिए।
मुकुल
उनीहरूले के त ठुल्ठुलो आन्दोलन गर्न लगाए, यताउता गरे, हस्तक्षेप गरे, अब राष्ट्रसभा सकिने भयो। उहाँले त ठक्का गरेर भन्नुभएको छ कि त रवि अब जेल जान्छन्, उसको सांसद पद पनि जान्छ, उसको सभापति पद पनि जान्छ, त्यसपछि आएर स्वर्णिम वाग्ले 3 महिनाले चाहिँ चलाउने स्वर्णिम वाग्ले हुन् भनेको छ। यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले? उहाँलाई त ठक्का दिनु भएको छ, जान्छ सिधै। यो त प्री प्लान नै उहाँलाई पनि युज गरेको हो कि भन्ने त सिधै देखिएको अवस्था छ। अदालतले थाहा नहुने कुरा उहाँलाई कसरी थाहा भयो? कसरी हेर्नुहुन्छ सर यसलाई?
होइन, त्यो त शङ्कास्पद त म पहिलादेखि नै थियो कुरामा चाहिँ होइन।
हजुर
जसले उहाँले मुकुल ढकालले अब यो एउटा दुइटा कुरा त राम्रै गर्दो रहेछ होइन, किनभने तपाईँको एउटा बुढालाई छोडेर गएको स्वास्नी अर्को ठाउँमा गएर त्यसले राम्रो घर गर्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन।
हजुर
र भोलि सघाउनु ठोकाउनु के के गराउनु त्यो सबै कुरा चाहिँ छ नि नेपाली कङ्ग्रेसबाटै उहाँ आउनु भएको छ त्यहाँ होइन।
हजुर,
साँच्चीकै तपाईँले खोलेको चिजमा तपाईँको रगतमा हुनुपर्छ क्या, त्यसपछि मात्रै।
उहाँले त फेरि के गर्नु भनेर त उहाँलाई कस्तो एउटा आरोप भने आन्दोलन गर्नको निम्ति उहाँले उक्सायो, तपाईँले सुन्नुभयो होला, आन्दोलन गर्न उक्सायो, एक दुईवटा आन्दोलनमा ऊ पनि गयो, त्यसपछि ऊ भ्रमणमा गयो, त्यसपछि ऊ केही कुरा बोलेन भनेको अवस्था छ। यसलाई कसरी हेर्नुहुन्छ हो?
मलाई लाग्दैन, मलाई त लाग्दैन, मलाई त म त एकदम पहिलो सशङ्कित हो उहाँसँग त होइन।
तपाईँहरू पनि आन्दोलनमा जानुभयो। हजुर,
भनेको अर्थ उहाँले जति विज्ञता विज्ञानको कुरा गरे पनि, जति विज्ञताको कुरा गरे पनि, तर उहाँ नेपाली काङ्ग्रेसकै पखर मान्छे हो। त्यहाँबाट उहाँ नुनको खाएको अवसरवादी नै हो।
नुन के नुन त त्यहाँको खाइएको छ, सोझो त हल्का भए नि आउँछ, रगतमा छ।
त्यो चाहिँ अवसरवादी नै हो, अवसरवादी हो, अवसरवादी।
अवसरवादी नै हो, तपाईँले सिधै भन्दा अवसरवादी हो।
त्यहाँ केही नभेटिसकेपछि यतापट्टि आएको, यतापट्टि पनि यतापट्टि आयो, यतापट्टि पनि अब रविलाई सघाउनु पाएदेखि म यहाँको चाहिँ सभापति हुन पाउँथ्यो।
रविको टाउको लिएर यतातिरबाट गर्नुभएको मै हुन्थेँ
अर्थात् के हुन्थ्यो, लगेर फेरि काङ्ग्रेसलाई सबै बुझाइदिन्छ के थाहा, राष्ट्रिय स्वतन्त्र पार्टीले लगेर बुझाइदियो भने के गर्ने फेरि।
होइन त्यहाँनिर। ल आज जस्तै अब हामी अन्तिममा छौँ। आज जुन फैसला हुन बाँकी छ, 600 पेजको अब फैसला हुन बाँकी छ, बयान अब होइन त्यहाँनिर प्रहरीले दिएको अवस्था छ। के होला अब रवि लामिछानेलाई कास्की जिल्लाले त्यो अहिले कास्की जिल्लाको मात्रै छानबिन भएको भनेको छ, त्यसपछि चितवनको त अझ बाँकी छ, त्यसपछि अब कतातिर रूपन्देहीको बाँकी छ, त्यसपछि आएर काठमाडौँको बाँकी छ, फेरि आएर उता वीरगन्जको बाँकी छ। एक ठाउँबाट सक्यो भने 2 महिना 2 महिना 2 महिना गर्दाखेरि नि लगभग त एक वर्ष त अझै उहाँको छानबिनमै जाने रहेछ सिधा हेर्दाखेरि होइन। तपाईँहरू के आश पलाएको अवस्था हो यो अहिले?
अब हेरौँ, अब आज अब एकछिनपछि अब आउने बेला भएर अपडेट होइन।
हेर्नु उहाँलाई त धरौटीबाट छुट्यायो भने पनि फेरि चितवनले समाइहाल्छ भनेको छ।
अनि त्यही भएर अब
दुर्गालाई समाज त म छोडा जस्तो गर्छु, त समाज जस्तो गर, म भागे जस्तो गर्छु, त भागेको जस्तो गर भन्ने अवस्था छ त।
होइन सारा राज्य नै लागिसकेको छ। अब हेरौँ आजको शुभ समाचार कस्तो हुनसक्छ होइन। अब दुईमा एक हुनुपर्छ, क्लियर कट हुनुपर्छ होइन। अब भनिहालेँ नि, अब नयाँ सेटअप नयाँ मेकानिजम अब बाहिर चाहिँ तयार गरेर बस्नुपर्छ होइन।
हजुर
किनभने एकजना मान्छे थुनिँदाखेरि अरू सयौँजना मान्छे फेरि बाहिर जन्मिनुपर्छ होइन।
हजुर,
केही फरक नपर्ने गरी नै जानुपर्छ। अब त्यही भन्न चाहन्छु म। अब यसको चाहिँ त्यहाँको डिसिजन के आउँछ सम्मान्य अदालतलाई जिम्मा दिउँ।
हस्, समय र समाजको निम्ति धन्यवाद।
हस्।